कसले हटाउने केपी ओलीलाई? लु भन्नु, कसले हटाउने त? लु हटाउनु नि त।
होइन, हटाउने तयारी भइसक्यो तपाईँको पार्टीभित्र।
के लु कसरी को हो पार्टी? यो व्यवस्थालाई जोगाउने केपी शर्मा ओली हो।
के भन्नुहुन्छ तपाईँका केपी शर्मा ओली? त्यहाँको पक्षमा लागेका नेताहरूलाई
यहाँ सुन्नु, तपाईँ आफ्नो मात्र क्वेसन नगर्नु है, मैले भनिरहेको छु। पार्टीको हित विपरीत, पार्टीको कमिटी प्रणाली विपरीत, पार्टीलाई गाली गलौज गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेमा बसेर एमाले सक्ने, जुन थालमा खाने त्यहाँ थोक्ने, पुवाल बनाउने, त्यति मात्र होइन, कालिदासको जस्तो जुन रुखको हाँगामा टेकेर त्यसलाई चाहिँ काट्नेहरूलाई एमाले कारवाही गर्छ, फेरि पनि गर्छ।
केपी ओली हिटलर बन्न खोजेपछि अरू बन्दैनन् त
थुकेको थुक चाट्नु हो विद्यादेवी भण्डारी राजनीतिमा आउनु, थुकेको थुक चाट्नु हो क्या फेरि विद्यादेवी भण्डारीले एमालेको पार्टीमा आउनु, एमालेको अध्यक्षमा रियाल नजुहाउनु। मैले पहिले पनि भनेको छु, यो मुलुकलाई केपी ओलीको खाँचो छ। केपी ओली महानायक हो यो देशको, राष्ट्रको।
खोजेपछि।
उहाँलाई अहिले मात्र होइन, विधान संशोधन गरौँ आजीवन, उहाँको क्षमताले भ्याउन्जेल, स्वास्थ्यले भ्याउन्जेल, उहाँको रुचि राखुन्जेल केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष बनाऊ। केपी शर्मा ओलीसँग तपाईँ कम्पेयर नगर्नु कुनै पनि नेताको, पहिलो कुरो।
ठिक छ, उहाँले गरेका कामप्रति हाम्रो पनि उच्च सम्मान छ।
केपी शर्मा ओली अहिले प्रधानमन्त्री नभएको भए, एमाले र काङ्ग्रेसको गठबन्धन नभएको भए यो देशलाई, भारतलाई अथवा अन्यलाई बुझाइसक्थे। एमाले विरोधी रोगहरू जो एमालेलाई सक्ने, केपी शर्मा ओलीलाई सक्ने र अनि कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, एमाले पार्टीलाई विभाजन गर्न लाग्ने खोज्नेहरू एमालेका क्यान्सरहरू हुन्, जसोकै भने ऐजरहरू हुन्। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापा विद्यादेवी भण्डारीका हनुमान रहेछन्। मातालाई चाहिँ मेरो कुरो सुन्नु न,
केपी ओलीले जे भन्यो त्यही मानिदिनु पर्ने सबैले। केपी ओलीले जे भन्यो, उनलाई जे ठिक लाग्यो, अनि मैले किन फुटाउनु?
तपाईँ टाउको फुटाउनु नि त, टाउको फुटाउँदा भयो नि त, नमान्नेहरूले पार्टी छोडेर जाँदा भयो। यो देशमा नेकपा एमाले फेरि नेतृत्व गर्छ, 84 पछि पार्टीहरूले नेतृत्व गर्छ।
एमाले सकिन्छ भन्न थालिसके मान्छेहरू। अब
समुद्र हो एमाले, समुद्रमा एक दुईवटा लोटा भन्छ नि, एक दुई लोटा पानी हाले पनि धेर हुँदैन, एक दुईवटा निकाले पनि केही हुँदैन। एमाले समुद्र हो, एमाले बलियो भएको छ, मजबुत भएको छ। तपाईँ परिचालित हो, तपाईँ परिचालित जस्तो लाग्यो र म पार्टीको कार्यकर्ता परिचालित हुन्, म एउटा पार्टीको कार्यकर्ता हो।
मसँगै गएको छु, तपाईँ जस्तो परिचालित होइन म, तपाईँ जस्तो एकजना व्यक्तिको परिचालित होइन म।
केपी ओली व्यक्ति होइन, यो देशको प्रधानमन्त्री हो, एमालेको अध्यक्ष हो, एमालेको अभिभावक हो।
केपी ओलीको अन्धभक्त हनुमान भन्नुहोस् न तपाईँलाई अरूले भन्छन् क्या, मैले भनेको नि, कसै व्यक्ति होइन।
केपी ओलीलाई व्यक्ति भन्न मिल्दैन। तपाईँ कसैको परिचालित होला, तर म केपी ओली व्यक्ति होइन। यो क्वेसन तपाईँले फिर्ता लिनुहोस्। दुईचोटि राष्ट्रपति भइसकेको, यहाँभन्दा पाउने ठाउँ छैन। केपी शर्मा ओली केपी पाले भनिसक्नुभयो, मन्त्री खानुभयो उहाँले, सांसद खानुभयो, दुईचोटि राष्ट्रपति खानुभयो, रक्षा मन्त्री खानुभयो, जनसङ्ख्या मन्त्री खानुभयो, उहाँले त लिएकोलै छ त एमाले पार्टीबाट। त्यस कारणले उहाँको क्षमताभन्दा ल्याकतभन्दा बढी लिइसक्नु भएको कुरो बुझेर उहाँलाई के गरिसकेको छ, नेकपा एमालेमा आउने ढोका पार्टीको वैधानिक कमिटीबाट वैधानिक तरिकाबाट चाहिँ बन्द गरिसकेको अवस्थामा अब नेकपा एमाले चाहिँ विभाजनको जुनतिर चाहिँ विभाजन गर्न खोज्नेहरूको चाहिँ सपना चाहिँ पुरा भएको छैन। ती नेकपा एमालेको केन्द्रीय समितिको बैठक सम्पन्न भइसकेपछि नेकपा एमाले एकाताबद्ध भएको छ, नेकपा एमाले बलियो भएको छ, अझ नेकपा एमाले सशक्त भएको छ। त्यस कारणले जसले के विद्यादेवी भण्डारीलाई संविधानको एमालेको विधानमै उहाँले चाहिँ के छ भन्दा दुईचोटि राष्ट्रपति हुनुभयो एमाले पार्टीबाट र उहाँले सङ्गठित सदस्य एमालेको सदस्य त्यागेको मान्छेलाई पुनः दिन मिल्दैन भनेर एमालेको विधान हेर्नु 8 को धारा 3 मा, 8 को चाहिँ तपाईँको 3 मा, त्यो 8 धाराको भागको 3 मा चाहिँ तपाईँको उल्लेख गरेको छ। त्यस कारणले जसरी विद्यादेवी भण्डारीलाई पूर्व सामान्य राष्ट्रपतिज्यूलाई उचालेर जसले अगाडि बढाइरहेको थिए, नेकपा एमालेलाई विभाजन गर्न खोजेका थिए, त्यसमा माधव प्रचण्ड लागेको देखियो। काङ्ग्रेसको अहिलेको यो सरकारलाई चाहिँ ओली नेतृत्वको सरकारलाई हटाउनुपर्छ भन्ने शेखरहरू लागेको देखियो होइन। पार्टीभित्र पनि रहछन् एमालेलाई विभाजन गर्ने, एमालेलाई कमजोर बनाउने खालका पात्रहरू पनि रहछन् एमालेभित्र। त्यस कारणले मैले जोड दिन खोजेको जुन दिनदेखि नेकपा एमाले केन्द्रीय समितिको बैठकले उहाँलाई चाहिँ सङ्गठित सदस्य पनि नदिने, पूर्व राष्ट्रपतिले एमालेमा आउनु हुँदैन, यो चाहिँ तपाईँको अहिलेको संविधान विपरीत हुन्छ, गणतन्त्रलाई चाहिँ कमजोर हुने र एउटा राष्ट्रपति भनेको देशको सर्वोच्च पद हो, अभिभावक हो, एउटा अभिभावक भइसकेको जनताको एउटा पार्टीको झोले अथवा कार्यकर्ता हुन सुहाउँदैन भन्ने कुरो बुझेर उहाँलाई के गरिसकेको छ, नेकपा एमालेमा आउने ढोका पार्टीको वैधानिक कमिटीबाट वैधानिक तरिकाबाट चाहिँ बन्द गरिसकेको अवस्थामा अब नेकपा एमाले चाहिँ विभाजनको जुनतिर चाहिँ विभाजन गर्न खोज्नेहरूको चाहिँ सपना चाहिँ पुरा भएको छैन, सपना तुएको छ। र मैले भन्न खोजेको कुरो नेकपा एमाले अब गुट रहित छ, बलियो छ, सशक्त छ, मजबुत छ। मैले भने जसले विद्यादेवीलाई चाहिँ उचालेर एमालेलाई विभाजन गर्ने खोज्ने तत्त्वहरू थिए, देश विदेशी प्रतिक्रियावादीहरू थिए होइन, यो मुलुकको हित नचाहनेहरू थिए, तिनीहरूको सपना तुइसकेको छ। त्यस कारणले अहिले नेकपा एमाले बलियो भएको छ, सशक्त भएको छ, अझ मजबुत भएको छ।
नेकपा एमाले बनाउने मदन भण्डारीकी धर्मपत्नीलाई च्यासलको ढोका बन्द गरेर नेकपा एमाले एकताबद्ध छ भन्ने सन्देश दिन सकिन्छ?
होइन, पार्टीको उपाध्यक्ष भएको मान्छे दुईचोटि राष्ट्रपति हुनुभयो, राष्ट्रपति हुन भइसकेपछि पार्टीको राजनीतिबाट चाहिँ छोड्नुपर्ने नैतिक कुरो पनि छ र पार्टीले पनि त्यो निर्णय गरेको छ। हिजो त्यहाँभन्दा अगाडि माधव नेपाललाई चाहिँ राष्ट्रपति बनाउन खोजेको कुरो केपी शर्मा ओली होइन, राष्ट्रवादी नेता केपी बाले भनिसक्नु भएको छ, सम्मान्य प्रधानमन्त्री, उहाँले मान्नु भएन। त्यहाँपछि झलनाथ खनाललाई बनाउन खोजेको थियो पहिलो होइन, त्यहाँपछि राष्ट्रपति, उहाँले पनि नमानेपछि उहाँले चाहिँ राष्ट्रपति खानुभयो। दुईचोटि राष्ट्रपति भइसकेको यहाँभन्दा पाउने ठाउँ छैन। केपी शर्मा ओली केपी बाले भनिसक्नुभयो, मन्त्री खानुभयो उहाँले, सांसद खानुभयो, दुईचोटि राष्ट्रपति खानुभयो, रक्षा मन्त्री खानुभयो, जनसङ्ख्या मन्त्री खानुभयो, उहाँले त लिएकोलै छ त एमाले पार्टीबाट। त्यस कारणले उहाँको क्षमताभन्दा ल्याकतभन्दा बढी लिइसक्नु भएको भन्ने कुरो बुझ्यो। जुन कुरो उहाँले राष्ट्रपति भइसकेको सम्मानित पोस्टबाट पनि उहाँ एमालेको एउटा झोले, पार्टीको एउटा कार्यकर्तामा पनि उहाँले चाहिँ छोड्न नसक्ने।
ए भनेको झोले हामी छँदैछौँ, किन अर्को झोले बनेर आउनु पर्यो भने
मैले भनेको झोलेको अर्थ मैले यो जम्मै भनिराख्नु पर्दैन। हामी यो मुलुक समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको हामी झोले हौँ।
होइन, त्यो विषयमा कुराकानी गरौँला।
झोलेको अर्थ हामीले बुझिसकेका छौँ।
केपी शर्मा ओलीको झोले रे नि त तपाईँ, राष्ट्रको झोले होइन कि केपी शर्मा ओलीको व्यक्तिको झोले।
केपी शर्मा ओलीसँग समृद्ध नेपाल र सुखी नेपाली बनाउने रणनीति छ, भिजन छ। यो परिवर्तन जुन किसिमको भएको छ केपी शर्मा ओलीको कारणले भएको छ। देशमा जुन किसिमको लहरहरू आएको छ होइन, त्यस कारणले मैले भन्न खोजेको त्यस
अझ तपाईँ त झोले मध्येको पनि प्रमुख झोले भन्छन् के तपाईँलाई?
होइन, म केपी शर्मा
केपी शर्मा ओलीको हनुमानै भन्न थाले तपाईँलाई फेसबुकतिर क्या, मैले भने होइन।
ओलीको हनुमान हो, झोले भने पनि हो, महाझोले पनि हो। किनभने केपी शर्मा ओलीसँग मैले भने
तपाईँलाई लाज लाग्दैन एक व्यक्तिको हनुमान बन्न?
समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान छ। उहाँसँग परिवर्तनको उहाँ बाघ हो। यो मुलुकलाई जुन किसिमले सपना देखाइराख्नु भएको छ, जुन किसिमको दूरदर्शी नेता हो, भिजन भएको नेता हो, त्यस कारणले केपी शर्मा ओली एउटा व्यक्ति होइन, यो देशको प्रधानमन्त्री मात्र होइन, यो देशको उहाँ अभिभावक हो, राष्ट्रवादी नेता हो, दूरदर्शी नेता हो। यतिको प्रधानमन्त्री, यतिको नेता नेपालले अहिलेसम्म पाएकै छैन, फेरि पनि पाउँदैन लेखेर राख्नुहोस्। त्यस कारणले केपी ओलीको जुन किसिमको क्षमता छ, जुन किसिमको अनुभव छ, जुन किसिमको उहाँको होइन, जुन किसिमको उहाँको चाहिँ रणनीति छ।
तर तपाईँले राष्ट्र हो।
एमालेलाई पनि पहिलो पार्टी बनाउनु भयो, हिजो माधव नेपालहरूले सिद्ध्याएको पार्टीलाई अहिले प्रमुख पार्टी बनाउनु भयो होइन। त्यति मात्र होइन, जुन किसिमले भारतले नेपाललाई चाहिँ हिजो हेपेको अवस्था थियो, दादागिरी गरेको अवस्था थियो, त्यस्तो बेलामा पनि उहाँले भारतले मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुरालाई समेटेर राजनीतिक नक्सा बनाउनु भयो। संसदबाट त्यो नक्सालाई चाहिँ भनौँ निशान छाप सहित चाहिँ त्यो चुचे नक्सालाई किताबमा सार्वजनिक गर्नुभयो। मैले के भनिरहेछु सारा मिडियामा भने, सीमा नेकपा एमालेलाई बहुमत दिनुहोस्, केपी शर्मा ओलीलाई बहुमतको प्रधानमन्त्री बनाउनुहोस्। हिजो हामीले केपी शर्मा ओलीले मिचेका भूभागहरूलाई नक्सामा समेटेर राजनीतिक नक्सा बनाएको अवस्था थियो भने नेकपा एमाले बहुमत ल्याएर केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा त्यो भूमिलाई, जमिनलाई नै हामी फिर्ता ल्याउँछौँ। त्यति मात्र होइन, म केपी शर्मा ओलीको यो कारणले पनि झोले हो, उहाँले मृत्युपर्यन्त सारा आफ्नो सम्पत्तिहरू राष्ट्रको नाममा दिने संसदबाट उद्घोष गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ।
ओके, जस्तो तपाईँले 84मा फेरि केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई बहुमत दिनुहोस् भनेर अपिल गर्नुभयो नेपाली जनतालाई होइन? अहिले हामीसँगको कुराकानीमा केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई 84मा किन बहुमत दिने? भ्रष्टाचारीहरूलाई बचाउन, दलाल माफियाहरूको संरक्षण गर्न?
केपी शर्मा ओली अहिलेको
तपाईँले राष्ट्रवादी भनेका केपी ओलीलाई अहिले नेपाली जनताले भ्रष्टहरूको नाइके, भ्रष्टाचारको संरक्षक भन्छन् क्या, भ्रष्टाचारीको संरक्षक भन्छन्, भ्रष्टहरूको नाइके केपी ओली।
तपाईँको क्वेसन सक्यो, पहिले क्वेसन गर्नुहोस्, म प्रतिप्रश्न गर्दिनँ। सक्यो होइन क्वेसन? यो सरकार हिजो प्रचण्ड र होइन काङ्ग्रेसको गठबन्धन थियो यहाँभन्दा अगाडि, यहाँभन्दा अगाडि पनि एमाले र माओवादीको गठबन्धन भयो। तर अहिले मुलुकका प्रमुख पार्टीहरू काङ्ग्रेस र एमाले जो परिवर्तनका बाघ हुन्, गणतन्त्र ल्याउनेदेखि पञ्चायती व्यवस्था फाल्न, राणा शासन फाल्न पनि यी पार्टीहरूको महत्त्वपूर्ण then छ नेपालको राजनीतिमा। यी पार्टीहरू किन मिले भन्दा तपाईँले भने जस्तो भ्रष्टाचारीहरू, अपराधीहरूलाई एकातिर जेलमा कोच्न पनि यो गठबन्धन बनेको केपी शर्मा ओलीको नेतृत्व। अर्को कुरो यो मुलुकलाई स्थिरता दिन पनि काङ्ग्रेस र एमाले मिल्नु पर्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने 62-63 को जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजातिहरूले गरेका आन्दोलनहरू, सहमति सम्झौताहरू, काङ्ग्रेस एमाले लगायत दलहरूले गरेको सङ्घर्षबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयता, यो समानुपातिक, यो समावेशी र यो व्यवस्थालाई जोगाउनु, कार्यान्वयन गर्नु पनि एमाले र काङ्ग्रेसको गठबन्धन बन्न आवश्यकता थियो र बन्यो। र त्यति मात्र होइन, यो काम धेरै गरेको छ।
एक वर्षमा के के काम गर्नुभयो तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहोस् न।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कामको यहाँ बेली विस्तार गर्दा समयले भ्याउँदैन। त्यही पनि अहिले पनि उहाँ अहिले पनि मधेसतिर पनि गइराख्नु भएको छ, ठुल्ठुला होइन बजेटका योजनाहरू पनि ल्याइराख्नु भएको छ।
कामै छैन भन्नु न, कामै छैनन्। रवि लामिछानेलाई जेल हाल्नु मात्रै उपलब्धि हो?
हिजो तपाईँले देखेको होइन, अहिले स्वतन्त्र जिल्लामा हेर्नुहोस् न, पिच बाटोहरू छन्, यातायातका सुविधाहरू हेर्नुहोस्, त्यस कारणले त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू कम हुँदैछन्। अहिले घर घरमा विद्यालयहरूको चाहिँ विकास भएको छ। हरेक प्रदेशहरूमा केपी एक वर्षमा सबै हुन्छ, तपाईँले भनेको चाहिँ सबै हुनुपर्ने।
ए त्यो एक वर्षमा मात्रै भएको, केपी ओली आएपछि मात्रै भएको हो? केपी ओली आएपछि मात्रै भएको हो?
अहिलेसम्म सयौँ वर्षसम्म चाहिँ तपाईँ सुशासनको पक्षमा धेरै नेपाली जनता यतिको काम गर्ने प्रधानमन्त्री छैन।
सुशासनको पक्षमा के के काम गर्नुभयो मलाई भन्नुहोस्, नेपाली जनताले भन्नुहोस्
उहाँले यो मुलुकलाई सुन्नु न, तपाईँ क्वेसन मात्र गर्ने, तपाईँ परिचालित हो, तपाईँ परिचालित जस्तो लाग्यो र म पार्टीको कार्यकर्ता परिचालित हुन्, म एउटा पार्टीको कार्यकर्ता हो।
के के गर्नुभयो भन्नुहोस् न, भन्दैछु। सुन्नु, म सुनिरहेको छु। तपाईँ जस्तो परिचालित होइन म, तपाईँ जस्तो एकजना व्यक्तिको परिचालित होइन म।
केपी ओली व्यक्ति होइन, यो देशको प्रधानमन्त्री हो, एमालेको अध्यक्ष हो, एमालेको अभिभावक हो।
केपी ओलीको अन्धभक्त हनुमान भन्नुहोस् न तपाईँ त, तपाईँलाई अरूले भन्छन् क्या, मैले भनेको होइन।
केपी ओलीलाई व्यक्ति भन्न मिल्दैन। तपाईँ कसैको परिचालित होला, तर म केपी ओली व्यक्ति होइन।
कसरी व्यक्ति होइन?
यो क्वेसन तपाईँले फिर्ता लिनुहोस्, समस्यामा पर्नु।
किन लिने
किन केपी ओली व्यक्ति होइन, यो नेकपा एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ, यो नेपालको प्रधानमन्त्री हो। त्यस कारणले तपाईँहरू जस्ता यी सामाजिक सञ्जालहरू, अनलाइनहरूले जुन तरिकाले यो गणतन्त्रलाई सिद्ध्याउनु यो सरकारले केही गरेन,
हो? ए भनेको हामीले पनि केपी ओली हाई हाई भनिदिनु पर्ने हो?
गरेको कुरो गर्नु पर्यो। तपाईँले यो तरिकाले क्वेसन सोध्न पाउनुभएछ, यो देशमा गणतन्त्र छ।
हो। ए गणतन्त्र तपाईँ कहाँ हुनुहुन्थ्यो?
केपी शर्मा ओली
तपाईँका प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्थ्यो गणतन्त्रको आन्दोलन हुँदै गर्दा?
कुन प्रसङ्गमा उहाँले के भन्नुभयो कुरो मलाई थाहा भएन, तर यो गणतन्त्रलाई अहिले हेर्नु, यो व्यवस्थालाई जोगाउने केपी शर्मा ओली हो।
स्मरण गर्नुहोस् त, यो आन्दोलनले के भन्नुहुन्थ्यो तपाईँका केपी शर्मा ओली?
केपी शर्मा ओली हो यो मुलुक।
गणतन्त्रका लागि नेपालमा आन्दोलन हुँदै गर्दा यो आन्दोलनले नेपालमा गणतन्त्र आउनु भनेको ब्यालगडा चढेर अमेरिका जानु सरह हो भन्नु
यहाँ सुन्नु तपाईँ यो यहाँ सुन्नु, यो देश जगाउने, यो देशको संविधान जगाउने, भारतलाई नाकाबन्दीमा पनि कडा रूपमा प्रहार गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो।
होइन। उहाँले काम गर्नु भएको छ, उहाँले गरेका कामप्रति सम्मान छ,
केपी शर्मा ओलीसँग तपाईँ कम्पेयर नगर्नु कुनै पनि नेताको। पहिलो कुरो, केपी शर्मा ओली अहिले प्रधानमन्त्री नभएको भए, एमाले र काङ्ग्रेसको गठबन्धन नभएको भए यो देशलाई, भारतलाई अथवा अन्यलाई बुझाइसक्थे।
ठिक छ, उहाँले गरेका कामप्रति हाम्रो पनि उच्च सम्मान छ।
एमाले बिनाको नेपाल र केपी ओली बिनाको एमाले तपाईँ कल्पना नगर्नुहोस्। अब तपाईँहरूले जति टाउको फुटाए पनि, तपाईँहरू जस्ता रविका अन्धभक्तहरूले जति टाउको फुटाए पनि के छ भन्दा यो देशमा नेकपा एमाले फेरि नेतृत्व गर्छ। 84 पछि पार्टीहरूले नेतृत्व गर्छ।
एमाले सकिन्छ भन्न थालिसके मान्छेहरू अब।
समुद्र हो एमाले, समुद्रमा एक दुईवटा लोटा भन्छ नि, एक दुई लोटा पानी हाले पनि धेर हुँदैन, एक दुईवटा निकाले पनि केही हुँदैन। एमाले समुद्र हो, एमाले बलियो भएको छ, मजबुत भएको छ। एमाले फुटाउन खोज्नेहरू, विभाजन गर्न खोज्नेहरूको सपना तोइसकेको छ। जुन दिन केन्द्रीय समितिको बैठकले राति 12 बजे विद्यादेवी भण्डारीलाई पार्टी विभाजनको लागि अगाडि बढेको कारणले उनका गतिविधिहरू एमालेलाई चाहिँ विभाजन गर्ने, एमालेलाई कमजोर बनाउने तरिकाले परिचालित पात्रहरूसँग विद्यादेवी भण्डारीको उठबस भएर जुन किसिमको उहाँको दौडधुप देख्यो, त्यस कारणले एमालेको केन्द्रीय समितिले उहाँलाई त्यागिसकेको सदस्य फेरि रिन्यू गर्न मिल्दैन रहेछ। नेकपा एमालेको विधानमा त्यो विधान अनुसार उहाँलाई चाहिँ के गरिसकेको छ, अब राष्ट्रको अभिभावक भएको मान्छे, सम्मानित भएको मान्छे सम्मानित ढङ्गले बस्नु भनेर चाहिँ उहाँलाई चाहिँ एमालेमा प्रवेशको ढोका बन्द गरिसकेको छ।
तर एमालेकै नेताहरूले, ठिक छ, तर एमालेकै नेताहरूले तपाईँभन्दा शीर्ष नेताहरूले भनिराख्नु भएको छ यो जबज विपरीत भयो, संविधान, कानुन र पार्टी विधान विपरीत भयो भन्नुभएको छ।
भन्ने मानिसहरू ती अराजक हुन्, ती एमालेमा बसेर एमालेलाई सिद्ध्याउने।
ए तपाईँ मात्रै ठिक होइन? तपाईँ मात्रै ठिक,
मेरो कुरो तपाईँको क्वेसन सुनेपछि तपाईँ उत्तर दिनु, अनि फेरि म उत्तर दिन्छु क्वेसन। भन्नेहरू एमाले विरोधीहरू हुन्, केपी शर्मा ओली विरोधी हुन्, यो संविधान विरोधीहरू हुन्, यो परिवर्तनको विरोधीहरू हुन् र सुखी समृद्ध नेपाल र सुखी नेपाली अभियानका विरोधीहरू हुन्। जब जब कसैको प्या होइन। मदन भण्डारीसँग नाम जोडिँदा एउटा श्रीमती हुन् विद्यादेवी भण्डारी, जब जको उत्तराधिकारी विद्यादेवी भण्डारी होइन।
केपी ओली बाहेक हो।
कुनै जब ज मदन भण्डारीले त्यसलाई के गरे, प्रतिपादन गरे, त्यसको विकसित रूपमा त्यसलाई चाहिँ अझै अगाडि बढाउने काम, अझै विकसित समय अनुसारको समाजवाद विद्यादेवी भण्डारी होइन। विद्यादेवी भण्डारी त एउटा नेकपा एमालेको सङ्गठित सदस्य पनि होइन, अहिले पूर्व राष्ट्रपति हो। उहाँलाई राष्ट्रपतिको रूपमा एमाले सम्मान गर्छ, अन्य पार्टीले पनि सम्मान गर्छ।
केपी ओली डराउनु भयो अरे नि त, केपी ओली डराउनु भयो क्या?
तर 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 विद्यादेवी भण्डारीको जुन किसिमको
केपी ओली डराउनु भयो, अध्यक्षबाट हट्नुपर्ने भएपछि डराउनु भयो केपी ओली।
कसले हटाउने, को विद्या सङ्गठित सदस्य होइन के हटाउनु?
विद्या भण्डारी आउने
उनले पाइन्छ, जे गर्न पाइन्छ।
होइन, उहाँ राजनीतिमा फर्किएपछि अध्यक्षसँग प्रतिस्पर्धा गर्छन् भनेर
थुकेको थुक चाट्नु हो विद्यादेवी भण्डारी राजनीतिमा आउनु, थुकेको थुक चाट्नु हो क्या। फेरि विद्यादेवी भण्डारीले एमालेको पार्टीमा आउनु, एमालेको अध्यक्षमा रियाल नजआउनु मैले पहिले पनि भनेको छु। त्यस कारणले मैले जोड दिन खोजेको नेकपा एमाले पार्टी विधिमा चल्छ, कमिटी प्रणालीमा चल्छ। नेकपा एमालेको केन्द्रीय समितिको बैठकले
ओलीको निर्देशनमा चल्छ भन्नु न, लाज नमानिकन ओलीको निर्देशनमा, केपी ओलीको निर्देशनमा।
तपाईँ नबोल्नु न, तपाईँ सुन्ने काम गर्नु है, तपाईँ मलाई उत्तर दिनु बोलाएको नि सुन्ने काम। केपी शर्मा ओलीको निर्देशन होइन, केन्द्रीय समितिको सर्वसहमत ढङ्गले चाहिँ उहाँलाई चाहिँ हटाएको अवस्था छ होइन, पार्टीको सङ्गठित सदस्य नदिएको अवस्था छ।
ए तिनजना नेताहरूले राखे असहमति के हो त्यो? तिनजना नेताहरूको असहमति चाहिँ के हो?
तीनजना नेताको अर्थ छैन, ती परिचालित हुन्, ती विद्यादेवी भण्डारीका हनुमान हुन्।
सर्वसम्मत भन्न मिल्छ? को को भन्नुहोस् त?
ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापा विद्यादेवी भण्डारीका हनुमान रहेछन्।
उनीहरूको अगाडि तपाईँको हैसियत के हो?
उनीहरूको अगाडि हैसियत म यो पार्टीलाई चाहिँ बलियो बनाउनुपर्छ, एकताबद्ध बनाउनु योगदान छ।
तपाईँको योगदान के हो नेकपा एमाले बनाउनुमा?
एमाले गरेका कामहरू, एमाले विरोधी शक्तिहरूले फैलाएका, तपाईँ जस्ता मिडियाहरूले फैलाएका भ्रमहरूलाई चिर्दैछु मैले, तपाईँले देखाउनु पर्यो।
केपी ओलीको, केपी सुन्नुहोस् न, केपी ओलीको वाह वाह जय जयकार गर्नु बाहेक तपाईँको योगदान के हो नेकपा एमाले बनाउनुमा?
एउटा कुरो, एमाले गरेका राम्रा कामहरूको प्रचार प्रसार गरिरहेको छु। एमाले जुन किसिमले पार्टीलाई बलियो बनाउनु, एकताबद्ध बनाउनु म लागिरहेको छु। अरू जस्तो माधवको उक्साउटमा, प्रचण्डको उक्साउटमा, तपाईँको भारतको उक्साउटमा
भनेपछि सुरेन्द्र पाण्डेहरू, ईश्वर पोखरेलहरू, कर्ण थापाहरू अरूको उक्साटमा
हुन्, यी परिचालित हुन्। एमालेका यी धमिरा रहेछन्, रोग हुन्। म त के भन्छु भने यिनीहरूलाई एमालेको अध्यक्ष उहाँले बनाएर बन्ने भए ईश्वर पोखरेल आफै हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे उपाध्यक्ष भइसके मान्छे आफै उहाँले बनाउन सक्नु आफै अध्यक्ष हुनुहुन्थ्यो, युवराज ग्यावली आफै अध्यक्ष हुनुहुन्थ्यो होला।
एमालेको बनाउँछु भनिराख्नु भएको छ।
त्यस कारणले यो हावा कुरा, हावा प्रश्न नगर्नु।
होइन, केपी शर्मा, सुन्नुहोस् न, केपी शर्मा ओलीले आफू अनुकूल निर्णय गर्न थाल्नुभयो, पार्टीभित्र उनको मात्रै एकपक्षीय निर्णय लाग्न थाल्यो, होइन?
एउटा कुरा केपी शर्मा, यहाँ सुन्नु, केपी शर्मा एमालेको अध्यक्ष हो, उहाँको कुरो नलागेर अर्कोको लाग्छ त?
दादागिरी शैलीमा पार्टीलाई सञ्चालन गर्यो भनिराख्नु भएको छ क्या? स्टालिन भन्यो, स्टालियन शैलीमा भन्नु।
कसको लाग्छ त अध्यक्षको नलागे? त्यसमा पनि बहुमतले 3जना बाहेक तपाईँले भने सबै चाहिँ एमालेको जो निर्णयमा सर्वसम्मत निर्णय गरेको छ। दुई कार्यकालपछि पनि उसको उमेर क्षमतालाई चाहिँ मेरो कुरो सुन्नु न,
केपी ओलीले जे भन्यो त्यही मानिदिनु पर्ने सबैले। केपी ओलीले जे भन्यो, उनलाई जे ठिक लाग्यो।
तपाईँ टाउको फुटाउनु नि त, टाउको फुटाउँदा भयो नि त नमान्नेहरूले, पार्टी छोडेर जाँदा भयो नमान्ने।
अनि मैले किन फुटाउने, मैले किन फुटाउने?
अनि किन तपाईँ केपी ओलीको हो बहुमतले निर्णय गरेको दुई तिहाई भनौँ जम्मा 3जना बाहेक सबैले चाहिँ निर्णय गरेको कुरोलाई
तपाईँको पार्टीभित्रको कुरा गर्दैछु मैले। जस्तो 70 वर्षीय उमेर हद र 2 वर्षीय कार्यकाल, हैन, दुईचोटि अध्यक्ष भइसके पछाडि अथवा कुनै पनि पदमा बसिसके पछाडि त्यसभन्दा पछाडि उम्मेदवार हुन नपाउने भन्ने त्यो व्यवस्था पार्टीमा केपी ओलीले नै अघि सारे होइनन्?
त्यो व्यवस्था कसले बनाएको? मान्छेले त्यो पार्टी यस जसले सारे पनि हिजो केन्द्रीय समितिले मेरो कुरो सुन्नु तपाईँ, मेरो कुरो सुन्नु तपाईँ, उहाँले हिजो गरेको भए पनि अहिले समय अनुकूल अहिले केपी शर्मा ओलीलाई ओलीले संशोधन गरेको, एमालेको सचिवालयले गरेको, पोलिट ब्युरोले गरेको, केन्द्रीय समिति।
ऊ बेला चाहिँ माधव नेपालले चाहिँ मानेनन् भन्ने, अनि अहिले चाहिँ आफू अध्यक्षबाट हट्ने भएपछि संशोधन गरिदिने। अनि कसले गरे? ओलीको निर्देशनमा भयो नि।
त्यस्तो कुरो नगर्नु तपाईँ, केटाकेटी कुरो नगर्नु न, तपाईँ केटाकेटी कुरो नगर्नु, अलिक सिक्नु, अध्ययन गर्नु।
केटाकेटी कसरी भयो? हिजो चाहिँ त्यही कुरा चाहिने, आज नचाहिने भन्ने हुन्छ।
हिजो समय परिवर्तनशील छ नि, हिजोको यहाँ सुन्नु, हिजोको कुरो आज बासी हुन्छ, हिजो जे थियो त्यो आज त्यही हुन्छ, समय अनुकूल त्यो परिवर्तन होइन।
आफू अनुकूल निर्णय गर्न मिल्छ पार्टीभित्र? तपाईँ जब ज जब ज भन्नुहुन्छ क्या?
यहाँ सुन्नु, समय अनुकूल त्यो परिवर्तन भएको अहिले एमालेको माग हो कार्यकर्तादेखि, किनभने मान्छेको क्षमतालाई, योग्यतालाई, अनुभवलाई, उमेर, मेरो कुरो सुन्नु, उमेरले रोक्नु हुँदैन भन्ने कुरो।
सुन्नुहोस् न, ठिक छ, तपाईँ जब ज जनताको बहुदलीय जनवाद, ठिक छ, तपाईँले भनेकै कुरामा जनताको बहुदलीय जनवाद भनेको केपी शर्मा ओली एकजना व्यक्तिको देवत्वकरण गर्नु, उनलाई जे ठिक लाग्यो त्यही गर्नु, अरूले पनि त्यही कुरा मानिदिनु हो।
तपाईँहरू जस्ता मान्छे, तपाईँहरू जनताको बहुदलीय जनवाद हो, त्यो भनेको जनताले आफ्नो नेतृत्व आफै छान्न सक्छन्, सांसद आफै छान्न सक्छन्, पार्टीको केन्द्रीय सदस्य कसलाई बनाउन सक्छन्, अध्यक्ष कसलाई बनाउन सक्छन् भन्ने कुरो हो।
जब ज भने के हो? त्यो भने के हो? अनि छान्न पाए त, छान्न पाए त अहिले
अब केन्द्र अधिवेशनले छान्छ कि अहिले छान्ने हो? अधिवेशनले छान्छ नि, 11 अधिवेशन।
पार्टीभित्र प्रतिबन्ध लगाउने कसैले, प्रतिबन्ध लगाउने कसैलाई आफ्नो विरोध गरेको नखेटिहाल्ने, कतिजनालाई कारवाही गर्नु, छानी छानी कारवाही गरिराख्नु भएको छ क्या अहिले?
कसलाई प्रतिबन्ध लगायो? कसलाई प्रतिबन्ध लगायो? एमा को कारवाही त पार्टीको हित विपरीत बोल्नेलाई कारवाही हुन्छ।
विद्याको पक्षमा लागेका नेताहरूलाई
यहाँ सुन्नु, तपाईँ आफ्नो मात्र क्वेसन नगर्नु है, मैले भनिरहेको छु। पार्टीको हित विपरीत, पार्टीको कमिटी प्रणाली विपरीत, पार्टीलाई गाली गलौज गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेमा बसेर एमाले सक्ने, जुन थालमा खाने त्यहाँ थोक्ने, पुवाल बनाउने, त्यति मात्र होइन, कालिदासको जस्तो जुन रुखको हाँगामा टेकेर त्यसलाई चाहिँ काट्नेहरूलाई एमाले कारवाही गर्छ, फेरि पनि गर्छ।
केपी ओली हिटलर बन्न खोजेपछि अरू बन्दैनन् त।
त्यो एउटा व्यक्तिको कुरो होइन।
केपी ओली हिटलर बन्न खोजेपछि
केपी ओली महानायक हो यो देशको, राष्ट्रको। मैले त के भनिरहेको छु, उहाँलाई अहिले मात्र होइन, विधान संशोधन गरौँ आजीवन उहाँको क्षमताले भ्याउन्जेल, स्वास्थ्यले भ्याउन्जेल, उहाँको रुचि राखुन्जेल केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष बनाऊ।
आजीवन।
किनभने यो देशको सबैभन्दा, यो देशको परिवर्तनको लागि यो मुलुकलाई केपी ओलीको खाँचो छ। यो मुलुकको समृद्ध नेपाल र सुखी नेपाली अभियान बनाउनु र यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्यालाई समाधान गर्नु केपी शर्मा ओलीलाई चाहिँ आजीवन उहाँले सकुन्जेल पार्टीको नेतृत्व र यो देशको प्रधानमन्त्री बनाउनुपर्छ। अनि मात्र हामी यो मुलुकलाई सुखी समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई हामी पुरा गर्न सक्छौँ।
अब ठिक छ, मेरो प्रश्न पनि सुन्नुहोस्।
यो मुलुकलाई हामी समृद्ध नेपाल बनाउन सक्छौँ।
ओके, केपी ओलीको चाकडी गरिदिनु मात्रै जब जाऊ होइन?
मर्यादित भएको छ। होइन, तपाईँ क्वेसन सुनिसकेको छु मैले। कमिटी प्रणाली अनुसार चल्छ नेकपा एमाले, अनुशासन आएको छ नेकपा एमालेमा। र मैले भन्न खोजेको जसले एमालेको विरोध गर्छ, केपी शर्माको ओलीको विरोध गर्नु भनेको एमाले पार्टीको विरोध गर्नु। एमाले पार्टीको विरोध गरेर एमालेलाई कमजोर बनाएर पार्टी कमिटीलाई बाइपास गरेर अराजक तरिकाले जो जो हिँडिरहेका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। जुन थालमा खाने त्यही थालमा थुक्नेहरूलाई, जुन हाँगामा टेक्ने त्यसलाई काट्नेहरूलाई, आफू टेकेको हाँगोलाई नि काट्नेहरूलाई एमाले फुलमाला लाउँदैन, जोसुकै होस्। त्यस कारणले
त्यसो नभन्नु न, केपी ओलीको विरोध गर्नेहरूलाई फुलमाला लाउँदैनौँ भन्नुहोस्।
केपी ओली एउटा व्यक्ति होइन, केपी ओली पार्टीको अध्यक्ष हो, अहिले यो देशको सामान्य प्रधानमन्त्री हो।
हो,
उहाँको विरोध गर्ने भनेको पार्टी सिस्टमबाट गर्ने, कमिटीबाट गर्ने हो। कसैलाई मन छैन भने जस्तै तिनजनाले राखे नि फरक मत, त्यसरी राख्ने हो।
विरोधै गर्न पाइँदैन त्यहाँभित्र। हो,
तर एमालेलाई विरोध गरेर भीमरावलहरू जो चाहिँ पार्टी त्यही पार्टीमा बस्ने, त्यही पार्टीलाई सक्न लाग्ने क्या, भस्मासुरले जहाँ यसो गरो भस्म गरे जस्तै पार्टीमा बसेर पार्टीलाई सक्न खोज्नेहरू, पार्टीलाई चाहिँ अन्य पार्टीलाईबाट परिचालितहरू, त्यही पार्टीमा बसेर त्यही पार्टीलाई सक्नेहरूलाई एमाले फुलमाला लगाउँदैन, जोसुकै होस्।
त्यसो भए अब ईश्वर पोखरेलहरू, सुरेन्द्र पाण्डे, कर्ण थापाहरूलाई पनि कारवाही गर्ने तयारी हुँदैछ होइन तपाईँले भनेअनुसार?
कारवाही गर्ने तयारी छैन अब। तर मुख्य कुरो के हो भने नेकपा एमालेमा बसेर एमाले विरोधी गतिविधिहरू गर्ने होइन, एमालेका चाहिँ दुश्मनहरू छन् नि, दुश्मन शक्तिहरू छन् नि पार्टीमा, त्यस्तासँग उठबस गर्ने र कसरी एमालेलाई चाहिँ समाप्त गर्न सकिन्छ।
भनेपछि एमालेमा निरङ्कुशता छ, तपाईँले आफैले प्रश्न पारिदिनु भयो क्या, निरङ्कुशता भन्नुहोस् न, तानाशाही प्रवृत्ति छ क्या त्यहाँभित्र?
एमालेमा प्रजातन्त्र छ, एमालेमा लोकतन्त्र, निरङ्कुशता होइन, अनुशासन छ भन्नु, अनुशासन छ नेकपा एमालेमा, डिसिप्लिन छ, पार्टीको कमिटी अनुसार चाहिँ
केपी ओलीको चाकडी गर्नेलाई छ भन्नु, अरूलाई छैन। अरूका लागि त तानाशाही भइहाल्यो नि भीमरावलका लागि।
चाकरीको कुरो, चाकरी अब भन् एउटा कुरो नि, एमालेमा बसेर एमालेलाई सक्नेहरूलाई एमालेबाट ननिकालेर रोगहरू नि, एउटा बोरा आलुको बोरामा नि, यहाँ सुन्नु जोसुकै होस्, यहाँ मेरो कुरो छ, आलुको बोरामा एउटा आलुलाई चाहिँ तपाईँको कुहिएको छ र त्यसलाई छोडिदियो भने सारा आलुहरू कुहिन्छन् भने एमालेमा बसेका एमाले विरोधी रोगहरू जो एमालेलाई सक्ने, केपी शर्मा ओलीलाई सक्ने र अनि कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, एमाले पार्टीलाई विभाजन गर्न लाग्ने खोज्नेहरू एमालेका क्यान्सरहरू हुन्, जोसुकै भने ऐजरहरू हुन्, रोगहरू हुन्।
भने पार्टी विधान अनुसार चलाउँ, जबजको मर्म अनुसार पार्टी। सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। ओके ठिक छ, तपाईँले भनेको कुरामा पार्टी विधान अनुसार जाउँ,
एमाले सधैँ क्यान्सरहरूलाई, रोगहरूलाई, ऐजरहरूलाई राखेर पाल्न सक्दैन जोसुकै भए पनि।
ए भनेको पार्टी विधान अनुसार पार्टीलाई अगाडि बढाउँ, जबजको मर्म अनुसार पार्टी सञ्चालन गरौँ भन्ने चाहिँ ऐजेरू भए होइन?
कसरी भने तिनजनाले
अहिले कर्ण थापाहरूले, ईश्वर पोखरेलहरूले त्यही भने होइन?
भनेको कुरो लागु हुन्छ पार्टी कमिटीमा।
तपाईँले रातारात विधान चेन्ज गर्दै हुनुहुन्छ क्या ओलीका लागि?
यहाँ सुन्नु मेरो कुरो, पार्टी कमिटीको यहाँ सुन्नु, नेकपा एमालेको महाधिवेशन पछिको सबभन्दा शक्तिशाली निकाय भनेको केन्द्रीय समिति हो।
हो,
सचिवालयले गरेको निर्णय, पोलिट ब्युरोले गरेको निर्णय पनि कहाँबाट कार्यान्वयन हुन्छ अथवा नहुने भनेको केन्द्रीय समिति। त्यही केन्द्रीय समितिको बैठकले गरेको निर्णयलाई तपाईँ तानाशाही भन्ने, निरङ्कुश भन्ने, केपी ओली तन्त्र भन्ने, यो तपाईँहरूको हावा कुराहरू, यो असत्य कुरो हो।
ओली तन्त्र, एमालेभित्र ओली तन्त्र,
एउटा कुरो नि, अब ओली तन्त्र त अब माने त ती केन्द्रीय सदस्यले माने त मेरो के लाग्यो, तपाईँको के लाग्यो, तपाईँले टाउको फुटाएर हुन्छ?
ओलीले जे ठिक लाग्यो ऊ मानिदिनु पर्ने अरूले।
ओलीले गरेको निर्णय, ओलीबालाई जे जे निर्णय गर्नु मन थियो त्यो केन्द्रीय सदस्यको केन्द्रीय समितिले जम्मै बाहेक तिनजना बाहेक केन्द्रीय समिति त सर्वसम्मत भन्छु म। यहाँ सुन्नु मेरो कुरो सुन्नु,
बाध्यता छ नि त, मानेन भने कारवाही गरिहाल्छन्, लखेटिहाल्छन्, निकालिहाल्छन् पार्टीबाट, भीमरावल बन्नुपर्छ।
यस्तो होइन, यस्तो पनि होइन।
अनि
कसलाई कारवाही? ईश्वर पोखरेललाई कारवाही गरेछ, कर्ण थापालाई कारवाही गरेछ एमाले अहिले। यो होइन, पार्टीको हित विपरीत गइराखे, पार्टीलाई सिद्ध्याउन लाग्यो भने त अब पूजा त गर्दैन।
पालो आउँदैछ भन्छन्, चर्चा चलिराखेको छ।
र अर्को कुरो मैले भन्न खोजेको, केन्द्रीय समितिमा सर्वसहमतै निर्णय भयो।
भनेको योभन्दा बढी भयो भने कारवाही हुनसक्छ अब।
यहाँ भीमरा, यहाँ मेरो कुरो सुन्नु तपाईँले, युवराज ग्यावली भनेको उपाध्यक्ष हो नि सचिवालय, तिनजनाको नाम तपाईँ सुन्नु क्लियर।
हो,
अर्को उपाध्यक्ष सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष उहाँ, र कर्ण थापा स्थायी कमिटी सदस्य। यी सबै त केन्द्रीय समितिभन्दा त माथि हुन् नि। ती बाहेक ती तिनजना जसले भने अब उता मौन बस्नुभयो वरिष्ठ उपाध्यक्षज्यू, तर तिनजना बाहेक सबै केन्द्रीय समितिका सदस्यहरू हुन् नि अरू।
ओके, हामी अन्तिम अन्तिमतिर छौँ सर।
मैले भन्न खोजेको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेको कुरालाई उहाँले चाहिँ आर्थिक चलखेल गरेको, सरकारी भिसामा कता पठाइदिन्छु भनेर कसको 3,50,000 खाएको, त्यही कारणले उहाँलाई चाहिँ पटक पटक चाहिँ त्यो तिर्न लगाएको र नतिरेको कारणले गर्दा हामीले निलम्बन गरेको भनेर युवा सङ्घको भनौँ न, युवा सङ्घले चाहिँ त्यो भनेको कुरो मिडियामा आएको छ। र अर्को कुरो, अरू कुरो जेसुकै भए पनि म व्यक्तिगत कुरोमा जान्न उहाँको होइन, तर के छ भने पार्टीको निर्णय विपरीत नेकपा एमाले के उद्घोष गरिसकेको छ भने जसले अहिले जुन पार्टी विभाजन गर्न लागेकी विद्यादेवी भण्डारीलाई उकासेर उचालेर कसैको होइन कसैबाट परिचालित हुन् बिद्या भण्डारी भन्ने कुरो।
तपाईँहरूमा यति धेरै छटपटी किन छ भन्नुहोस् त?
र मैले भन्न खोजेको र पार्टी हित विपरीत गर्ने जोसुकैलाई पनि पार्टीले कारवाही गर्छ, गर्नुपर्छ।
छटपटी किन गरिराख्नु भएको छ यति धेरै छटपटी, यति धेरै?
एमालेमा बसेर एमालेलाई सक्ने गरी एमालेलाई विभाजन गर्ने तरिकाले जोसुकै अब उभिन्छ, उभिने उभिसके, त्यसको हिसाब किताब नगरौँ। अबदेखि पार्टीको केपी शर्मा ओलीले निर्देशन दिइसक्नु भएको छ, पार्टीको केन्द्रीय समितिले निर्देशन दिइसकेको छ र मैले भन्न खोजेको त्यही त बस केन्द्रीय सदस्यहरूलाई चाहिँ उहाँले चाहिँ भेट दिइराख्नु भएको छ।
अब यो बहसै बन्द गरौँ भन्नुभएको छ होइन उहाँले त।
प्रधानमन्त्रीज्यूले बालुवाटारमा बोलाएर मेरो कुरो सुन्नु, पार्टीका प्रदेश अध्यक्षहरूले भेट दिइराख्नु भएको छ, इन्चार्जहरूलाई भेट गरिराख्नु भएको छ र मलाई पनि बोलाउनु भएको थियो, मैले पनि केपी शर्मा ओलीलाई भेट दिएँ।
तर नि म ओके, हामी अन्तिमतिर छौँ सर, ठिक छ, हामी अलि छोटो पनि गरौँ,
म भेट गरेँ, दिएँ भन्दा भेट गरेँ। र मैले भन्न खोजेको कुरो के हो भने यदि पार्टीको हित विपरीत जोसुकै जान्छन् भने अब पार्टीलाई विभाजन गर्ने तरिकाले र एमालेमा बसेर एमाले सक्नेहरूलाई सहयोग गरेर सक्ने गतिविधिहरू कसैले गर्छन् भने तिनीहरूलाई पार्टीले के गर्छ, कारवाही गर्छ, गर्नुपर्छ।
ठिक छ यार। अब सुन्नुहोस् न, तपाईँभन्दा शीर्ष नेताहरू पनि नेकपा एमालेमा छन् होइन? तपाईँ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चित पनि हुनुहुन्छ कुराकानीका क्रममा जे जति भए पनि। जस्तो तपाईँ नेकपा एमालेको न त कुनै जिम्मेवारीमा त्यसो हुनुहुन्छ जस्तो लाग्दैन मलाई होइन, कुनै जिम्मेवारीमा जस्तो केन्द्रीय
एउटा कुरो नि, काम गर्ने मानिसहरूलाई, क्षमता भएको मान्छेहरूलाई पद चाहिँदैन।
पद चाहिँदैन होइन? ठिक छ, म प्रश्न भन्छु हो, ठिक छ।
यो पदले यो देश बिग्रेको हो नि। गर्न सक्नेले पद बिना पनि गर्न सक्छ। कसैले यो देशको सुरक्षा गर्न चाहन्छ भने प्रहरी हुनु पर्दैन।
तपाईँले नि नेकपा एमाले
तपाईँ यो देशको सुरक्षा गर्न चाहनुभयो भने नि तपाईँ प्रहरी भएर वर्दी लाएर हिँड्नु पर्दैन, वर्दी बिनाका पनि प्रहरी हुन्छन् भने जस्तो मलाई यो पार्टीको पक्षमा बोल्नको लागि, सरकारले गरेका राम्रा कामहरूको पक्षमा बोल्नको लागि र विशेष गरी यो व्यवस्थालाई जोगाउनको लागि काङ्ग्रेस र एमाले पार्टी बलियो नभए यो व्यवस्था चाहिँ के छ भन्दा समाप्त हुने, गणतन्त्र समाप्त हुने, मुलुकै समाप्त हुने।
तपाईँलाई प्रश्न, ठिक छ, ओके, तपाईँ मेरो प्रश्न सुन्नुहोस्, हामी अन्तिमतिर छौँ। ओके ओके, सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् सर अन्तमा।
त्यसका परिचालित पात्रहरू अहिले राजावादीका नाममा पनि अराजक झुन्डहरू चाहिँ आइरहेका होइन।
ओके सुन्नुहोस् न,
तपाईँको यो तानाशाही व्यवस्था राजतन्त्र फेरि राज संस्था ल्याउँछु भनेर हिँडिरहेका छन्। त्यस कारणले यो व्यवस्थालाई जोगाउनु र बलियो बनाउनु र मुलुकलाई बलियो बनाउनु म आफ्नो ढङ्गले तपाईँहरूले बोलाएको ठाउँमा, मिडियाले बोलाएको ठाउँमा, सामाजिक सञ्जालमा गइरहेको छु।
ओके सुन्नुहोस् न,
मलाई यो बोल्नको लागि, राम्रो कुरो गर्नको लागि, राम्रो कुरो बोल्नको लागि, मुलुकलाई जोगाउने कुरो र व्यवस्थालाई जोगाउने कुरोलाई र पार्टी सिस्टमलाई बलियो बनाउनु मलाई कुनै पार्टीको पद चाहिएको छैन।
तपाईँ मात्रै बोल्ने कि? ओके सुन्नुहोस् न, ओके त्यो कुरा क्लियर भइसक्यो। अब म एउटा प्रश्न गरौँ तपाईँलाई। तपाईँले यति धेरै नेकपा एमाले भन्दा पनि केपी शर्मा ओलीको यति धेरै चाकडी गर्नु र उहाँमाथि प्रश्न उठ्दा अथवा उहाँलाई पार्टीको नेतृत्वबाट अब हटाउने एक किसिमको आन्तरिक तयारी हुँदा चाहिँ यति धेरै रुवाबासी, यति धेरै छटपटी गर्नुको कारण चाहिँ के हो?
एउटा कुरो नि, अब तपाईँको क्वेसन म त छिटो बुझ्छु कि उहाँलाई कसले हटाउने, उहाँलाई कसले हटाउने आँटेको छ होइन?
त्यसको रहस्य के हो? किन रुवाबासी, किन छटपटी, किन यति धेरै चाकडी, रहस्य के हो?
केपी शर्मा ओलीलाई हटाउँदा भएन। केपी शर्मा ओलीलाई हटाउनु कहाँबाट हटाइन्छ? अधिवेशनमा 11औं महाधिवेशनबाट उहाँलाई हटाउँदा भयो नि त।
कि तपाईँलाई केपी ओलीले यस्तै गर्नलाई राखेको हो?
किन रुवाबेसी गर्ने हामीले? हटाउँदा भन्नु अहिले हटाउने हो, अहिले हटाउने हो।
रुवाबासी किन गर्ने त? नगर्नुहोस् न, चुप लाएर बस्नु।
कसले हटाउने केपी ओलीलाई? छैन त्यसको विधि प्रक्रिया। लु हटाउँदा भइगयो नि, 11औं महाधिवेशनबाट हटाउँदा भयो नि। के को रुवाबासीको कुरो गरेको तपाईँले? गलत गलत कुराहरू गर्ने। लु भन्नु कसले हटाउने त? लु हटाउनु नि त।
होइन, हटाउने तयारी भइसक्यो तपाईँको पार्टीभित्र, बिद्या भण्डारी आइसक्नु भयो।
के लु कसरी कसरी को हो पार्टीभित्र?
अब कसैले रोकेर रोकिँदैन भन्नुभएको छ उहाँले, मेरो सदस्यता कसैले खान सक्दैन भनिसक्नु भयो पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा।
त्यो हावा कुरो छ। उहाँको कुरो, उहाँले आफ्नो नैतिक धरातल, उहाँको हैसियत गुमिसकेको छ। राष्ट्रपतिको पोस्टलाई उहाँले लिलाम गरिसक्नुभयो। र
भनेको अब आउन सक्ने अवस्था छैन, अध्यक्ष लड्न सक्ने स्थिति छैन होइन?
एमाले नै होइन, एमालेको सदस्य हुनुपर्छ होला।
एमाले नै होइन बिद्या भण्डारी,
बिद्या भण्डारी अहिले एमाले हो त, उहाँ एमालेको सङ्गठित सदस्य होइन। अनि अब त्यो एमालेको अध्यक्ष हटाउनु 11औं महाधिवेशन हुन्छ। भदौ 20 देखि 22 गतेसम्म तपाईँको विधान महाधिवेशनले एमालेको अर्को के ए मेरो कुरो सुन्नु न पहिले, मेरो कुरो सुन्नु न, तपाईँ पुरै कुरो सुन्नु न, ऋषि धमला नभन्नु न।
उहाँको टिमबाट अर्को प्रतिनिधि, अर्को अध्यक्षको प्रतिस्पर्धी खडा गरेर हटायो भने के भन्नु?
11 अधिवेशनले ओलीबालाई हटाउन सक्ने हो। कम्पिटिसन भएर अर्कोले बढी मत ल्यायो भने जित्ने हो। हिजो भीमरावलले पनि हटाए दशौँमा, अब अर्को को भीमरावल बन्न खोज्दैछ 11औँमा। र मैले भन्न खोजेको तपाईँहरूको कुरो नि, अब विद्या अब ओलीलाई हटाइसकेको भन्नुहुन्छ, महाधिवेशन बाहेक कसैले उहाँलाई हटाउन सक्दैन।
भने हटाएको भने हटाउने तयारी हुँदैछ क्या महाधिवेशनबाट अब।
अब तपाईँले विद्यादेवी भण्डारीले हटाउनु भन्नुहुन्छ, उहाँ एमालेको सदस्य हुनुहुन्न, उहाँले उठ्ने
अनि उहाँको ठाउँमा अर्को प्रतिस्पर्धी आउन सक्छ नि।
आउन सक्छ, लोकतन्त्र आओस्, के छ त्यसमा, शुभकामना छ।
हो,
केपी शर्मा ओलीलाई हटाएर 11औं महाधिवेशन अर्को अध्यक्ष बन्छ भने हामी त्यसलाई मान्छौँ, सम्मान गर्छौँ, अध्यक्ष गुणगानै गाउँछु त्यहाँपछि म।
अब केपी ओली नेतृत्वको सरकार ढाल्ने चर्चा पनि भइराखेको छ।
तर त्यसको विधान प्रक्रिया होला, विधि होला नि।
अब अन्तमा केपी ओली नेतृत्वको सरकार ढाल्ने चर्चा पनि भइराखेको छ राजनीतिक वृत्तमा।
हजुर, यो त सामान्य कुरो हो नि। एउटा सरकार बनेपछि उहाँ जुन दिन प्रधानमन्त्री हुनुभयो नि, भएकै दिन शपथ खाएकै दिन मान्छेहरू लागेछन्, प्रचण्ड लागेका छन्, शेखर कोइराला लागेका छन्।
यो के सम्भावना देख्नुहुन्छ तपाईँ? यो सम्भव छैन।
84सम्म एमाले र काङ्ग्रेसको गठबन्धनको विकल्प छैन। यही गठबन्धनले 84को आम निर्वाचन सम्पन्न गर्छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।